पाउडर छ यो हजुर।
यार्साको पाउडर। ए, कति छ नि यसको?
21,000।
21,000। अनफर्चुनेटली होइन, तिमी चाहिँ फुड भ्लगर किन आएको? कोल्ड नुडल खाने मान्छेहरू सुन्नुहोस् होइन, विचारमा छ।
सोचिरहेको छु how much item I can have for free.
घरबाट हिँड्दाखेरि 6:30मा हिँडेको थिएँ, 7 बजे 7:15मा पुगेँ, 8 बजीतिरसम्म चाहिँ मैले हातमा बल्ल मोमो पाएको। ल, अझ उसले यो मोमो जुन छ नि, झोल मोमो खाएको भए नेक्स्ट लेभल हुन्थ्यो क्या। Cheers, cheers, let's give it try. What's the main reason behind it?
And this is the
ल गाइज, हामी चाहिँ आइपुग्यो है बजार मार्केटमा है। यो चाहिँ तपाईँको बाइक पार्किङ गर्ने ठाउँ छ, यहाँ सबै फ्री हो है गाइज। बाइक पनि पुरा प्याक प्याक छ है आज है, मार्केट पनि पुरा प्याक प्याक रहेछ है, एकदम सहिलो छ गाइज है। त्यो ढोका त्यहाँ चाहिँ बाइक पार्किङ सबै फ्री हो, पैसा सैसा केही लाग्दैन। यो चाहिँ होटल हो है, यो चाहिँ होटल हो, त्यहाँको बाइक पार्किङहरूको उता हो, मलाई पनि थाहा छैन है। अनि हामी चाहिँ जाने यहाँ मार्केट, यहाँ पुरा सिग्नल दिएछ मार्केट this way भनेर होइन। सो let's go. ल, यहाँ चाहिँ उहाँ टिकटकको लागि फोटो सोटो सुटहरू सब भइरहेको रहेछ। हन्ते भाइको पनि अब यहाँ पुरा सुट हुँदैछ होइन। अनि तिम्रो इन्स्टाग्राम आइडी के हो अरे भनिदेऊ नि त, खै भन्दैनौ? मिस्टर हन्तकाली टिकटकमा पनि त्यही हो, फेमस है, फेमस छ गाइज, हाम्रो हन्तकाली भाइ एकदम फेमस छ। सो बजार मार्केट यही हो गाइज। ल ओके, ल भाइब्स मजाको छ vibes.
होइन, तिम्रो mummy.
Okay, let's explore. ल यहाँ कहाँ बसेर खाने यताउता है, सबै यहीँ छ, एभ्रिथिङ is here ready. ल यहाँ छ, And this is a
हाम्रो barbecue
okay, we have Myanmar cuisine है.
So we have the Myanmar cuisine over here.
The fragrance, the aroma, के को आएको हो? ए, यिनीहरूको आएको रहेछ नि त। ए, टु डङको छ है।
बुढो हुँदैन।
नमस्ते हजुर।
होममेड अचार हजुर, यो सबै घरेलु स्वादको अचारहरू, एनर्जी बारहरू छ।
हजुर, ए हजुर हजुर, एनर्जी बार,
हजुर, energy bar, no sugar, no preservative, any age, बच्चादेखि elderly people any time खानु मिल्यो सर।
A okay.
फिजिकल मेन्टल ग्रोथको लागि एकदम राम्रो, हाइकिङ जिम गर्नेहरूलाई एकदमै बेस्ट।
प्रोटिन बार पनि होला है, प्रोटिन बार जस्तै हो क्या?
हजुर, प्रोटिन यसमा 12 ग्राम छ सर।
ए हजुर, ए के,
सो हामीले एनर्जी बार, यो चाहिँ बेसिकली न्युट्रिसन बार भनिन्छ यसलाई।
ओके ओके, न्युट्रिसन बार, ओके।
हजुर
यो चाहिँ अचार यिनीहरू चाहिँ
हजुर, यिनीहरू अचार छ, टिमुरको छ, हाम्रो 12 भेराइटीको अचारहरू छ।
ओके
हाम्रो चाहिँ नाम अगेनो फुड्स।
ओके। यो पनि हनी पनि रहेछ नि त, इन्ट्रेस्टिङ, वाइल्ड हनी।
वाइल्ड हनी, यो चाहिँ लाग्छ, लाग्ने खालको हजुर, लाग्ने खालको, यो चाहिँ नलाग्ने खालको।
ओके, यो लाग्छ हो मजाले? ए हजुर, ओके ओके।
यो चाहिँ शिलाजित हो।
यो चाहिँ शिलाजित, ओके ओके।
त्यो चाहिँ हड्डीहरू दुखेको बेला लाउनलाई essential oil.
Essential oil, ए okay okay, right right, okay.
यिनीहरू चाहिँ बडी मसाज ओइलहरू छ हजुर।
यो चाहिँ body massage, okay, nice nice. अनि यो चाहिँ के रहेछ?
यो एप्पल क्यान्डी विदाउट सुगर हो यो चाहिँ।
ए क्यान्डी हो चाहिँ?
हजुर, क्यान्डी विदाउट सुगर भयो। यो चाहिँ ड्राइड एप्पल भयो हजुर।
ए ओके, ड्राइड एप्पल, ए ओके।
अनि यो चाहिँ चौनी गाईको घिउ।
चौरेकाको घिउ हो यो?
घिउ हजुर, छुर्पी चाहिँ यता छ,
ए छुर्पी यता हो, ए ओके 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 ओके।
तेलमा फ्राई गर्दा नि फुल्छ।
यिनीहरूको प्राइसहरू के के छ?
प्राइस चाहिँ हजुरको यस्तो छ, एप्पल क्यान्डीको चाहिँ 50 ग्रामको चाहिँ 100 रुपिस छ, 200 ग्रामको चाहिँ होइन 120 without sugar.
हजुर, विदाउट सुगर कि with? Okay
यो चाहिँ जस्ट एप्पललाई बोइल गरेर ड्राई गरेको हो।
ओके, नेचुरल सुगर त्यसैको है?
हजुर, नेचुरली एप्पलमा चाहिँ अमिलो गुलियो जे हुन्छ नि त्यही नै हुन्छ।
ए अमिलो, अँ। घिउ चाहिँ कति रहेछ नि याकको चाहिँ?
घिउ चाहिँ यो चाहिँ 1200 छ हजुर।
1200। यो कति छ यसको के अरे हो वेट?
क्वान्टिटी 225 ग्रामको।
225 grams, okay.
यार्साहरू पनि छ,
ए अनि यो चाहिँ जिम्बू,
यार्साको पाउडर पनि छ, पाउडर छ यो हजुर।
ए यार्साको पाउडर, ए कति छ नि यसको?
21,000।
21,000। के सोचिरहेको छ, के ट्राई गर्ने विचारमा छ?
सोचिरहेको छु how much item I can have for free. Testing गर्दै गर्दै कतिवटा आइटम खान सकिन्छ होला।
Okay okay, for free. Alright, no worries, we'll try for free.
Testing गर्दा गर्दै अँ भने
But if you get lucky है, otherwise okay, otherwise no chance to get free. हुन्छ हुन्छ, अँ एउटा हालिदिउँ न, यहीँ ट्राई गर्नलाई हो।
एउटा दिने प्याक गरी लानुहुन्छ कि यही खानुहुन्छ? प्याक लाने हो।
यो चाहिँ के हो, के फरक छ यो दुइटामा?
यो चिज भयो, यसमा चिकन छ, चिज छ, दुध क्रिमहरू छ।
यो सेम हो तर यसमा चाहिँ फरक त्यही हो, चिकन भएको।
नुन भएको थियो, यो चाहिँ उयो भएको।
यसो कति हो?
यसको 600।
ए ओके, ए होल पोर्सन लिनु पर्छ।
त्यो त्यसरी नै दिने
Okay, we gonna try this.
एउटा कुन चाहिँ पिस
ल दिनु त हुन्छ।
एनी दाइलाई जुन ठिक छ त्यो अलिक डढेको हो यो,
अलिकति बढी क्यारामलाइज।
डढेको चाहिँ राम्रो हुन्छ नि, मलाई अलिकति डढेको उस्तै हो।
उस्तै हो।
ए ल ल ओके ल मेरो हँदे भाइ यता हेरिदेऊ, के खाने अब?
आयो। So this is the dessert
यसको नाम के हो? बिर्सेछ।
हो, म बिर्सिसकेँ।
Lemon cake.
Lemon cake.
Alright, lemon cake भन न
This one is lemon cake. Look at the color. कस्तो दामी हेर ट्याक्कै ट्याक्कै म्याचिङ म्याचिङ भइदियो फेरि बक्ससँग।
है, कस्तो दामी छ है हो नि। तेरिका अब हामी पुरा ओके वेट वेट। सो यो चाहिँ लेमन केक होइन, it's gonna cost you 350 rupees.
Yeah.
योभन्दा अगाडि खाएको नि आज 350 350 ठ्याक्क ठ्याक्क भएको छ गाइज है, दुइटै थर्ड 350 भएको छ आज। So that's what we are gonna try. अनि यो चाहिँ अहिलेको चाहिँ जुन त्यो कोल्ड नुडल्स थियो त्यसको अनेस्टली रिभ्यू भनिदिइहाल्नु हो नि त। फर्स्ट अफ अल तिमीलाई कस्तो लाग्यो भन, अनेस्टली भन, अलि त आऊ त।
It was kind of हल्का नन स्पाइसी, हाम्रो प्यालेट पनि मिलेन अनि त्यही हो, हल्का आँटाको पनि अलि र आँटानेस धेरै आयो क्या।
Yeah, that was not that.
Yeah, it's kind of one time try, तर हल्का फ्रेस I think त्यो अलि अझै फ्रेस भएको भए, हामी अझै अलि आएको भए त्यो नुडल्स हल्का अझै मिठो लाग्थ्यो होला।
अब
धेरै भएर अलिक धेरै चिसो भयो क्या, कोल्ड नै भयो क्या।
Actually that is all made for cold noodle fans होइन, स्पेसली we like होइन, जुन लोकल्ली जेनरली हामी खान्छौँ तताएको, हामीलाई चाहिँ एकदम त्यो सुट हुन्छ। कोल्ड नुडल्स खानेहरू त फेरि त्यो दामी हो नि, तर त्यो चाहिँ एउटा कुरा फेरि कोल्ड नुडल खाने मान्छेहरू सुन्नुहोस् होइन, अब you have to add on something, त्यहाँ स्पाइसीनेसहरू अलिकति एड अन गर्नुपर्ने हुन्छ।
हो।
त्यो एउटा चाहिँ तपाईँहरूले भनिदिनु भयो भने उहाँले मजाले गरिदिनुहुन्छ। अनि ओभरअल मलाई चाहिँ एकदम अब हुन्छ नि, मेरो टेस्ट प्यालेटलाई चाहिँ अलिकति सुट भएन त्यो। That doesn't mean it's bad. For my side it was very very average है। So what about you? Average भन्दा average kind 7 out of 10।
It was average kind of 7 out of 10. Yeah.
Likewise म त अब त्यही अब धेरै छुच्चो भएको होइन, 6.5 भन्छु म त।
Spiciness पनि मलाई
तर हुनुपर्ने त्यो अमिलोपन त्यो हुन्छ नि, एउटा क्रन्चिनेस चाहिँ त्यो दालले हल्का आएको त्यति मात्रै हो, हल्का फुल्का त्यो पनि एउटा ले चिप्सहरू हुन्छ नि त्यस्तै टाइपको, त्यो न्याचोसको चिप्सहरू हुन्छ त्यस्तै फ्लेभर आएको थियो बस।
थिएन स्टार्टिङमा।
Okay guys, let's start this होइन, this is it है। Cheers, we gonna try.
कस्तो ट्याङ्गिनेस आयो
Tanginess with the butter.
हो भने
Butter कस्तो राम्रो
त्यो मेल्ट भयो, कस्तो मेल्ट भइदिएर बिचको
यो त बटरै खाए जस्तो भयो। कस्तो मजा आएको बे।
This one के बिचको पार्ट चाहिँ
आम्मा, यो त खसाखस हुने भयो दाजुभाइको अब। तर त्यो ट्याङ्गिनेस कस्तो मजा आएको है, कस्तो मिठो।
मेल्ट भइदिएर। हाय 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 हाय
350 रुपियाँ चाहिँ यो चाहिँ फुल्ली वर्थ लाग्यो मलाई चाहिँ है।
हाय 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 हाय।
कस्तो मजाले पग्लिने क्या butter. Wow, this is awesome. Yeah, definitely 9 out of 10, 9 out of 10, 9 9 दियो मैले त।
9 out of 10 हो भने। तर यो एउटा हल्का यिनीहरूलाई भन्नु पर्ला क्या, यो साइडको नभए नि बिचको मात्र हाल्यो भने त फालाफाल हुन्थ्यो।
है, subtle level of crunch, subtle लेभलको क्रन्च है, कस्तो राम्रो। लेमनेड बटर मिक्स्ड, मिठो दामी, fully worth it 350 rupees.
आय हाय हाय, मजा ही आ गया।
हो म भयो धेरै बटर खायो भने फेरि म पनि
नसीब नसीब, दाने दाने पर लिखा है खाने वाला का नाम।
म भयो। एक्सप्लोरेसन चाहिँ एकदम रमाइलो भयो। Bajra market is worth coming. There are so many places to explore होइन। तपाईँहरू प्रत्येक स्टलमा गएर त अब सबै हामी बनाउन त सक्दैनौँ, तर यहाँ इन्ट्रेस्टिङ कुराहरूमा चाहिँ एउटा इन्ट्रेस्टिङ भयो, दुईवटा इन्ट्रेस्टिङ छान्यो, तर एउटा चाहिँ अलिकति फुलफिलमेन्ट पुरा भयो मेरो लागि। Yeah, worth visiting this place. प्रत्येक शनिबार लाग्छ। डल्लुमा आएर चाहिँ बज्र होटल कहाँ हो गुगल म्याप भन्ने छँदैछ। So do visit this place. यो अहिलेको जुन यो बटरको स्टल छ फर्स्ट सेकेन्ड थर्ड फोर्थमा चाहिँ छ, त्यहाँ चाहिँ यो रुखको छेउमा छ, ऊ त्यहाँ पछाडि है, ऊ त्यो रुखको छेउमा त्यहाँ हो। तपाईँहरू चाहिँ त्यहाँ पक्कै ट्राई गर्नु होला। मलाई चाहिँ एकदम मिठो लाग्यो, गुलियो पनि त्यस्तो राम्रो, बटरी स्मुथ एकदम राम्रो भनौँ न। That's what I feel about it and I really like it. Let's go guys. अब without any delay we are heading to our next location. यो हो छाउनी जाने बाटो। And this is my very favourite place, go to place to go for very local vibes होइन। यो पनि लोकल भाइब भएको ठाउँ हो।
छाउनी हस्पिटल चाहिँ ऊ त्यहाँ हो, तर हामी जाने यताभित्र है गाइज, यतातिर छ। ल तर अफसोस कि बात, पसल बन्द छ। सो गाइज अनफर्चुनेटली होइन, पसल चाहिँ बन्द रहेछ। सो अब ब्रोलाई त अब लास्टमा चाहिँ कहीँ न कहीँ त लगाउनु पर्यो। सो यो ठाउँ चाहिँ प्रायः जसो स्याटरडे पनि बन्द हुँदैन थियो, तर आज चाहिँ किन बन्द हो मलाई थाहा छैन है। र अहिलेको लागि चाहिँ we are just trying to complete the video होइन, by going to some other place. यो चाहिँ तपाईँको चाहिँ स्वयम्भूको यो मेन रोडभन्दा पारी हो, त्यही जाऊँ कहाँ भनेको र अलिकति सरप्राइज राख्छु। One of my another favourite place हो, उसलाई चाहिँ त्यहाँ चाहिँ बेस्ट एक्सपिरियन्स गराउने विचार छ। So I don't want to incomplete this video होइन, so that is why let's go next location, त्यही कुरा गरौँ न है त। जाउँ। यो ठाउँ प्रायः जसो प्याकै भइरहेको हुन्छ। लोकल चाउमिन एग भर्जन है फेरि गाइज, एगको चाहिँ if you are really big fan होइन, त्यहाँ चाहिँ तपाईँले चाहिँ त्यो ट्राई गर्नुहोस्। प्राइस म भनिदिन्छु 140 रुपिज होइन, एकदम चिपमा you will get the best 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 quality. त्यो भाइब चाहिँ अर्को छ। So let's go. Last location है, खास चाहिँ मैले उसलाई सरप्राइज दिनलाई चाहिँ मैले चाहिँ केही पनि नभनेको, एक्चुली भन्नुपर्दाखेरि फ्याक्ट थियो। र त्यहाँको चाहिँ चाउमिन खाएर यहाँको मोमो खाऊँ न दुईजना दाजु भनेर सोचेर त्यो मैले प्लानिङ गरेको थिएँ क्या। यो चाहिँ मैले पहिलेदेखि नै हिडन सिक्रेट राख्नु खोजेको थिएँ, तर अनफर्चुनेटली त्यो फुल अवे क्याफे हो बेसिकली एक चाउमिनको लागि मैले अघि पनि भनिहालेँ, त्यहाँ चाहिँ जानु होला होइन। र यहाँ चाहिँ उसलाई मोमो खुवाउँछु भनेर लिएर आएको है खास। यो चाहिँ हाम्रो लास्ट लोकेसन हुन आएको थियो, उसलाई पनि थाहा थिएन यो कुरा चाहिँ। सो अलिकति कस्तो लाग्यो surprise?
Quite good.
Quite good surprise होइन त।
Yes.
र यहाँ चाहिँ हामी ट्राई गरेको बफ चाउमिन र मोमो हो। म चाहिँ चाउमिन ट्राई गर्छु, उसले चाहिँ बफ ट्राई गर्छ, किनभने मैले अलरेडी खाइसकेको। सो मेरो फेभरेट ठाउँ त ल्याउनै पऱ्यो स्वयम्भू एरियामा, गुन्द्रीमा आएन भने त फेरि इन्कम्प्लिट हुन्छ नि त, थाहा छ। सो that's why मैले तिमीलाई यहाँ लिएर आएको है। बेसिकली उसलाई चाहिँ झोल मोमोमा खुवाउनु पर्ने, तर उसले चाहिँ हेभी हुन्छ दाइ भनेर मलाई चाहिँ खास यसरी लिएको हो, हेभी नहोस् भनेर पनि उसलाई त्यो यहाँको चाहिँ स्पेसल झोल मोमो पाउँछ।
Quite good. कहाँ दाइले भन्नु पिरो हुन्छ भनेर थोरै हालेको।
पिरो लागेन उसलाई चाहिँ होइन। आजभोलि मलाई चाहिँ पिरो चाहिँ अलि जसिरहेको छैन कि खै के भन्ने, अब अलिकति चाहिँ मलाई अप्ठ्यारो लागिरहेको छ कि पिरो खानलाई। हिजो एक ठाउँमा मोमो खाएको है, यस्तो पिरो थियो कि आमामा, त्यो त रेड बम हो। मैले पहिलाको भिडियोमा भनेको कि छैन, त्यो चाहिँ अति नै रेड बम हो। So this is the chowmein guys है। ल तातो तातो, let's start.
मिठो लाग्यो,
मैले चाहिँ यहाँको चाउमिन खाएको छैन यार, मिठो छ।
मिठो लाग्यो। पिरो अलिअलि
It's kind of a पिरो गाई क्या, मी काइन्ड अफ अलिकति पिरो अभोइडिङ गाई। वाउ,
भातै बनाएर खान्छु म त।
चाउमिन मिठो।
ए मजा आयो।
यहाँ चाहिँ तपाईँलाई मोमोसँग सुप पनि दिन्छ है, it's very good.
Quite good बास्ना यसको, मैले जस्ट लाइक यहाँसम्म अरोमा आइदिएर है।
मिठो छ क्या, मिठो है, अरोमा कस्तो राम्रो। यो पनि हालौँ यो।
पिरो त पिरो छ दाइ, तर हजुरको लागि हल्का थोरै हाले नि ठिक छ।
ठिक छ,
Me kind of spicy guys, मलाई त अलिक
माइल्ड स्पाइसी छ, तर धेरै हाल्यो भने फेरि केही स्पाइसी हुन्छ कि फेरि बढ्ने, माइल्ड छ क्या।
सो हजुरको लागि त अलिकति हाले नै पुग्छ, मलाई अलिक डबल हाल्छ चाहियो।
तिमीलाई चाहिँ हाम्रो सन्ते भाइकोमा हामी खाना आएको है, मलाई मिठो लाग्यो। मैले फर्स्ट टाइम चाउमिन खाएको, यस्तो मिठो लाग्यो। उसलाई पनि दामी लाग्यो। ल मोमो चाहिँ डेफिनेट मिठो लाग्छ नि उसले भनेको थिएँ। यसको डो तिमीले याद गरे गरेनौ, स्मुथ छ।
गरेछु।
त्यो मान्छेहरूलाई कस्तो त्यो डो अलिकति, म जहिले पनि मोमो भन्छु क्या, डो राम्रो भएन भने एक्सपिरियन्स त्यसले पनि बिगार्छ क्या, काचा काचा हुन्छ नि डो, त्यस्तो छैन क्या यो चाहिँ।
So
Thank you.
not a big fan of chowmein, but it's good.
अझ उसले यो मोमो जुन छ नि, झोल मोमो खाएको भए नेक्स्ट लेभल हुन्थ्यो क्या, यस्तो दामी हुन्थ्यो कि त्यो, किनभने त्यसमा जुन चाहिँ सेसमी सिडको पेस्ट छ नि, यस्तो फुलफिलिङ छ कि त्यो सेसमी सिडको पेस्ट यसमा चाहिँ हुँदैन क्या।
I would give it try, तर it's already full छु कि म।
खाएँ नि त्यत्रो चाउमिन खाएँ, उता पनि हामीले नुडल्स खाएँ, कुल नुडल्स खायो।
त्यही त नि, अलरेडी फुल छु। अनि यो त अलिअलि जसरी तसरी खाइन्छ, त्यो त हेभी नै हुन्थ्यो।
यो अचार पनि मिठो छ यार,
पिरो छ।
तर टेस्टी छ। What's the main reason behind it?
मलाई खान मनपर्छ। म इन्ट्रेस्टेड थिएँ बिचमा जाने, बट अनफर्चुनेटली म गएन।
खान मनपर्छ?
So why not जज the people?
खाना बनाउन सकेन भने अरूले खाना बनाउन सकेन भने अरूले खाना बनाएको जज गर्ने म।
पिपल होइन टेस्ट।
It's like म एकदमै स्टार्टिङ भेरी बिगिनिङ के फुड ब्लगिङ स्टार्ट गर्दा पनि अगाडि म गइरहन्थेँ। अनि म घिउ मोमो खान गएको थिएँ क्या।
ओके।
त्यसको मैले पोस्ट गरेन, भिडियो गरेन, I just for experience घिउ मोमो कस्तो हुँदो रहेछ। अनि पुरै आधी घन्टा कहाँ कहाँ गलीभित्र छ नि त, पुरै आधी घन्टा यसो कहाँ होला कहाँ होला गएर म गएको। अनि I went almost sold out भएको बेला।
ओ
So it was last last लटतिर मलाई अचार चाहिँ हल्का।
you know what, तिम्रो र मेरो स्टोरी एउटै एउटै रहेछ। म पनि अन्तिम अन्तिममा पुगेको थिएँ। मलाई त्यहाँको त्यो मेउची दिदी हो कि खास दिदीको नाम, त्यो दिदीले यति माया गरेर भाइ तिमी यति टाढाबाट आयो मलाई एकदम खुसी लाग्यो होइन। अनि मलाई 5वटा हो नि मोमो ट्राई गर्न दिएको थियो कि दिदीले। अनि मैले ट्राई गरेको वाउ भएको त्यो बेला। त्यो जति पनि यसले डेकोरेसन थियो नि केही पनि थिएन त्यो बेलामा। म चाहिँ त्यहाँबाट चाहिँ घरबाट हिँड्दाखेरि 6:30मा हिँडेको थिएँ, 7 बजे 7:15मा पुगेँ। 8 बजीतिरसम्म चाहिँ मैले हातमा बल्ल मोमो पाएको ल, त्यस्तो प्याक के घिउ मोमो। अनि being as a content creator and being as a behind the scenes cook है, not a chef, cook, एकदम बेसिक लेभलको कुक हो म चाहिँ होइन। Alright guys, I think we need to quit राउ। अब चाहिँ लास्टमा तिमीलाई के भन्नु छ भन, केही एनी इन्फर्मेसन भ्युवर्सहरूलाई के भन्नु छ भनेपछि you can share your thoughts होइन।
सो 5:30 बजिसक्यो, खाजा खानुहोस्, खाजा खानलाई गुन्द्री आउनुहोस्, स्वयम्भू आउनुहोस्।
आउनुहोस् गुन्द्री आउनुहोस् होइन। यो त स्वयम्भूमा त एकदम one of the best place. अझ मैले यहाँ स्वयम्भूको अझ स्पेसल ठाउँहरू डिस्कभर गरेको छु होइन। I haven't been there, त्यहाँको पनि भ्लग चाँडै आउँदैछ। यहाँ चाहिँ एकदम सस्तोमा चाहिँ खाने खाना भात खाने ठाउँहरू पनि छ यहाँ चाहिँ।
सो खाजा खानुहोस्।
सो त्योलाई एक्सप्लोर गर्दैछु चाँडै। Mention down, comment down below guys कहाँ कहाँ जाने भनेर नेक्स्ट भिडियोमा म जाँदैछु। सो अन्तिममा यो भिडियो अन्त गर्दै है, सो अन्तिमको यो जुन गुन्द्री लोकेसनबाट चाहिँ टाटा बाई बाई गर्ने विचारमा है। हाम्रो सन्ध्या भाइ के छ हालखबर? आउने क्या यार तिमीहरू, ल ल हेरेर चाहिँ हो
हेरेर बस्यो क्या तैँले, हाँसिहाल्छ खतरा।
यस्तो रमाइलो फेस कहाँ हेर्न पाइन्छ।
त्यही त नि, यस्तो गोलो गोलो फेस, यहाँ गोलो गोलो फेस, मै मात्रै च्यासे हो क्या यहाँ चाहिँ। म दाउरा जस्तो भइसक्यो, यसको लागि कति मिहिनेत चाहिन्छ भनेको मलाई थाहा छ कि।
यस।
अघिदेखि चाहिँ उसलाई घ्याम्पो घ्याम्पो भनेको बेसिकली यो चाहिँ ग्रिन टी हो क्या गाइस, अरू केही पनि होइन। सो that's why उसलाई चाहिँ घ्याम्पो घ्याम्पो भनेर झुक्काइरहेको छु कि मैले चाहिँ। अनि त्यसले फालेर गएको गाइस,